सांसदलाई राखेर नीतिगत रूपमा सुस्पष्टता, अब आउने चालु वर्षको बजेटमा यसलाई कसरी एप्लिकेसन गर्ने भन्ने सन्दर्भमा छलफल आयोजना गरिएको छ। यसका लागि म नीति तथा योजना आयोग बागमती प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। केही प्रेजेन्टेसनहरू भए नीतिगत रूपमा यी आफैमा राम्रा छँदैछन् र माननीय सांसदज्यूहरूले आफ्ना हृदयको गहिराइबाट उच्च भावना व्यक्त गर्नुभयो। यसले पनि हाम्रो यहाँको हाम्रो मौजुदा परिस्थिति हामी कसरी गइरहेका छौँ भन्ने कुरा पनि उद्घाटित भएको छ। दलका नेता साथीहरूले पनि सविस्तार यसका विभिन्न अङ्गका बारेमा पनि राख्नुभएको छ। मसँग धेरै कुराहरू छैन। यी सबै कुरालाई उच्च प्राथमिकता दिँदै सम्मान गर्दै म आफ्ना केही कुराहरू छोटो रूपमा राख्न चाहन्छु। यो बागमती प्रदेश प्रदेश सरकारमा बनिसकेपछि 7-8 वर्षको प्र्याक्टिसमा हिंसाबोध हुनुपर्ने कुनै काम भएका छैनन् भन्ने कुरामा सबै मान्यजीहरू स्पष्ट हुनु जरुरी छ भन्ने मलाई लाग्छ। मैले यसो हेरेँ, यसको इन्डेक्सलाई हेर्दाखेरि यदि बागमती प्रदेशहरू नभइदिएको भए, अर्थात् हाम्रो कन्सर्नमा बागमती प्रदेश सरकार नभइदिएको भए, यो निकाय नभइदिएको अहिलेको डेभलपमेन्टको एउटा इन्डेक्स हेर्ने हो भने हामी धेरै ग्यापमा हुन्थ्यौँ। आज प्रदेश यहाँ दुईटा कुराहरू आइरहेको छन्, टुक्रे टुक्रे योजना भन्ने चिज पनि आएको छ। यसलाई म सख्त खण्डन गर्न चाहन्छु। हामी बाल प्रदेश, केन्द्रीय सरकार र स्थानीय तहको यो एउटा कम्बिनेसन हाम्रो संविधान संरचना भएको संरचनालाई हेर्ने हो भने आज मान्यज्यूहरू यहाँ हुनुहुन्छ। आज हाम्रो बाटामा हिँडिरहेका छौँ, गाउँमा हिँडिरहेका छौँ भने 5-10 लाखको चाहिँ पाइप दिनुहोस् र हामी पानी खान्थ्यौँ भन्ने स्थिति हाम्रो हो कि छ कि छैन? एउटा विद्यालयमा विद्यालय अधिकार स्थानीय तहलाई छ, केन्द्र सिंहदरबारबाट एउटा पहाडको स्कुलमा हेर्न सक्ने स्थिति छैन। तर प्रदेश सांसदहरू गइसकेपछि त्यहाँको सञ्चालक सङ्घ हेडमास्टरले भन्नुहुन्छ स्कुलको छाना छाइदिनुहोस् न, जहाँ गरिब बस्ती छ, जहाँ संसारले सिधै हेर्न सक्दैन, स्थानीय तहको पहुँच छैन। 10-20 करोडको 1-2 अरबको बजेट पास हुन्छ, उसले सबैलाई भ्याउन सक्दैन। त्यसलाई कसले तयार गरेको छ? प्रदेश सरकारले चाहिँ छैन, मान्यज्यूहरूले गर्नुभएको छैन। त्यसैले हामीले आफ्नो शब्दावलीलाई भन्दाखेरि टुक्रे योजना भनेर भन्नु हुँदैन। हामीले जनताका ती सामान्य समस्या पनि प्रदेश सरकारले मान्यहरूले एड्रेस गरेका छन् भन्ने कुरामा मान्यज्यूहरूले भन्दा आफूलाई सघाउन हुन्छ र शिर ठाडो हुन्छ भन्ने कुराहरू गर्नु जरुरी छ। मैले यो राख्न चाहन्छु। अब जहाँसम्म विषयवस्तु कन्सर्निङ सवाल छ, यो प्रोजेक्ट ब्याङ्क भनेको एउटा योजनाको सङ्ग्रह, परियोजनाको कलेक्सन एउटा ठाउँ। अब यो प्रोजेक्ट ब्याङ्कका सन्दर्भमा धेरै खालका प्र्याक्टिस छ। एउटा पूर्ण विकसित देशहरूले प्रोजेक्ट ब्याङ्कमा थोरै राख्छ। स्क्यान्डिनेभियन मुलुकले हेर्ने हो भने उनीहरूको 5-7 वर्ष, 10% 20% हुन हुँदैन। तर त्यही चिज अहिले सिङ्गापुरमा हेर्नुहुन्छ भने 2030सम्मको प्रोजेक्ट उनीहरूले व्यवस्थित गरिसकेका छन्। इभन इन्डियाले हेर्नुहुन्छ भने 1.5 ट्रिलियन प्रोजेक्ट ब्याङ्कमा छुट्याएको छ। अनि इन्डियाकै मोडल हेर्नुहुन्छ भने गुजरातमा हेर्नुहुन्छ भने 40-50% प्रोजेक्ट ब्याङ्कमा छुट्याएको छ। यसरी हेर्दाखेरि हामीले के बुझ्छौँ भने आफ्नो आवश्यकता अनुसार गर्नुपर्दछ। हामी धेरै औषधि हुँदैन। जुत्ता अनुसारको खुट्टा सिउने, खुट्टा अनुसारको जुत्ता सिउने। हामी कहिलेकाहीँ राजनीतिक नेतृत्व प्रभावित हुन्छ, बाहिर समाजले केही भन्यो भने त्यतै दौडिने नेतृत्वले जहिले पनि मासको नेतृत्व गर्ने नेतृत्वले नेतृत्वलाई मास लिने होइन। समाजमा विज्ञहरूका बीचमा विभिन्न क्वेसन उठ्न सक्छन्, तर हामी के ठिक गरिरहेका छौँ कि छैन भन्ने सन्दर्भमा हेर्दाखेरि हामीले ठिक गरिरहेका छौँ। आज बागमती प्रदेशका हरेक गाउँमा सबै स्थानीय तह सडक जोडिएका छन्। हरेक वार्डका एउटा स्कुलमा आज एउटा वार्डमा 5-7वटा विद्यालयहरू छन्, 5-7वटा स्वास्थ्य चौकीहरू छन्, विभिन्न ठाउँमा आज प्रदेश सरकार त्यहाँ पुगेको छ। आज अस्पतालहरू, व्यवस्थित अस्पतालहरू बनिरहेका छन्, व्यवस्थित सडक सञ्जाल बनिरहेका छन्। यी हाम्रा उपलब्धिहरू होइन र? त्यसैले योजना आयोगलाई अनुरोध गर्न चाहन्छु म, केही इकाइका बावजुद हामीले यो 7-8 वर्षको प्र्याक्टिसमा नेपालको यो सङ्घीय सिस्टममा असाध्यै राम्रा कामहरू भएका छन्। यसमा गौरव गर्न जरुरी छ। मान्यजीहरूले आफू यो प्रदेशको सांसद भएको हिसाबले, मन्त्री भएको हिसाबले सिर ठाडो पारेर हामी जानु जरुरी छ। हिंसापोत गरेर जानु जरुरी छैन। होला हाम्रा प्र्याक्टिसमा हामीले केही हाम्रा लिमिटेसनहरू पनि छन्। हामीले रिसोर्स म्यानेजमेन्ट ठिक ढङ्गले गरेका छैनौँ। हाम्रा एकल अधिकार र सिङ्गल अधिकारका, डबल अधिकारका सन्दर्भमा राम्रो लेखाजोखा गरेर हाम्रा रिसोर्सहरूलाई बढाउन सकेका छैनौँ। माथिबाट आएका पैसालाई मात्रै बाँडचुँड गरिरहेका छौँ। यो हाम्रो क्षमताको समस्या। हामी 5-7 वर्षमा ती क्षमताहरू बिस्तारै विकास गर्दै जानुपर्दछ र हामीले गरिरहेका पनि छौँ। हाम्रो यो कर्मचारीको लिमिटेसन, हामीले कर्मचारी माथिबाट ल्याउने 2-3, 3-4 वर्ष लाग्यो। हाम्रा मन्त्रालयहरू बनाउनलाई हामीलाई समस्या रह्यो। हाम्रो एउटा व्यवस्थाको पक्षमा हाम्रो जस्तो देशमा सङ्घीय सिस्टम ल्याउँदाखेरि उत्पन्न हुने धेरै च्यालेन्जहरूलाई हामीले म्यानेजमेन्ट हामीले आफूले गरेका हौँ। यो 7-8 वर्षको म्यानेजमेन्टमा युक्त ढङ्गले हाम्रा प्रदेशहरू चलाइरहेको होइन। सबै धेरै साथीहरू विभिन्न पटक मन्त्री पनि हुनुभएको छ। यो माननीय मन्त्री पनि हुनुपर्छ पटक यहाँले देख्नु भएको छ। त्यसै लागि मैले भने खुट्टा अनुसारको जुत्ता सिउने हो, जुत्ता अनुसारको खुट्टा सिउने होइन। त्यसैले यहाँ म अनुरोध गर्न चाहन्छु, त्यसो हो भने हामीले अब के गर्ने? योजना आयोगले यो प्रोजेक्ट ब्याङ्कका सन्दर्भमा के गर्ने त? मेरो स्पष्ट यहाँलाई अनुरोध छ, शालीनतापूर्वक अनुरोध छ, तपाईँहरूले हौसला पनि जरुरी छैन। मैले अघि भने हाम्रो गाउँघर, हाम्रो धरातल 10 लाख, 15 लाख, 20 लाखमा राम्रा राम्रा कामहरू हुने हाम्रो धरातल छ। हाम्रो पहाडी मुलुक त्यस्तो छ। हामी तराईका दुई चारवटा जिल्ला हेरेर हामीले धारणा बनाउनु हुँदैन। हामीले काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, धादी, दोलखा, रामेछापा ती अनेकका ठाउँहरू, उकालो ओह्रालोहरू, त्यहाँ भन्ज्याङहरू, खोला नालाहरू, त्यहाँका जनताका जुन जनजीविका कुरालाई हामीले हेर्नु छ। हामी काठमाडौँमा बसेर रामेछापको र सिन्धुपाल्चोक प्लानिङ गर्न सक्दैनौँ। त्यहाँका जनतालाई हेरेर, त्यहाँको धरातललाई हेरेर, त्यहाँको ह्युमन डेभलपमेन्टलाई हेरेर, त्यहाँको भौतिक पूर्वाधारलाई हेरेर गर्नुपर्छ। त्यसैले म भन्न चाहन्छु, म हाम्रो पार्टीको तर्फबाट, नेकपा एमालेको तर्फबाट पनि र संसदीय सत्ता साझेदारको एउटा पार्टनरको हिसाबले म के भन्न चाहन्छु भने अब आउने बजेट, हिजोको बजेटमा मैले सरस्वती डोरमणि पौडेलजीको सरकारदेखि मैले हेरेँ, वास्तवमा बाहिर धेरै भएन, धेरै भएन, केही भएन भन्ने कुराहरू गरेको सुने। तर ती चिजलाई मैले हेर्दाखेरि धेरै ठुला ठुला उपलब्धिहरू, यो प्रदेशमा ठुला ठुला सामरिक प्रोजेक्टहरू कृषिका क्षेत्रमा, शिक्षाका क्षेत्रमा के गौरव गर्न लागेका छैनन्। बागमती प्रदेशमा आज यही सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका नाममा एमबिबिएस र एमबिडिएम पढाउने काम सुरुवात गरेको यो उपलब्धि होइन। आज हरेक स्कुल स्कुलमा नर्सिङ हामीले व्यवस्थापन गरेर त्यहाँ शिक्षाका कामहरू भएका छैनन्। हाम्रा ठुल्ठुला ठाउँहरूमा सामूहिक खेतीहरू भएका छैनन्। कसले दियो यो सन्देश? यो सन्देश प्रदेश सरकारले दिएको छ। त्यसकारण होला बजेट निर्माणका सन्दर्भमा सबै मान्यज्यूहरूले भनेअनुसार भएन होला, ठाउँमा पुगेन होला, त्यो आफ्नो ठाउँमा छ। हाम्रो आन्तरिक म्यानेजमेन्ट छ, हाम्रो आन्तरिक म्यानेजमेन्ट राम्रो गर्नुपर्दछ। त्यो बारेमा मान्यज्यूहरूका सुझाव, पब्लिकका सुझाव, नागरिक समाजका सुझावहरू यी उल्लेखनीय छन्। अब त्यसो भने हामी के गर्ने? त्यसो भने हामी के गर्ने भनेदेखि अहिले फेरि म दोहोऱ्याउन चाहन्छु, यदि हामी टुक्रे योजनाको कुरा गरेर त्यसलाई व्यङ्ग्यात्मक ढङ्गले, प्रतीकात्मक ढङ्गले हामी व्याख्या गर्न लाग्यौँ भने हामी फेरि ठुलो ग्यापमा हुन्छौँ। केन्द्रीय सरकारले ग्याप नगर्ने, तलको स्थानीय तहले ग्याप नगर्ने, बिचमा अलपत्र पर्ने, हिरे राजाको शासनको बेलामा भएका ग्याप डेभलपमेन्टका ग्याप त्यही हुने स्थिति रहन्छ। त्यसैले त्यसो होइन, हामीले एउटा तलका हाम्रा अहिले हाम्रो यहाँ प्रदेशको मुख्य मेगा प्रोजेक्टहरू, मिडल प्रोजेक्टहरू के के त्यसलाई छुट्याउनु, सधैँ एकैचोटि पुरा गर्ने होइन। मैले भने स्क्यान्डिनेभियन मुलुकहरूमा अहिले उनीहरू यो प्रोजेक्टलाई त्यति महत्त्व छैन, उनीहरू 10-15% राख्छन्। के को लागि राख्छन् भने मानवीय विकासका लागि राख्छन्। उनीहरूको पूर्वाधार टोटल पुरा भइसकेको छ। तर सिङ्गापुर, इन्डिया, बङ्गलादेश, पाकिस्तानले के गरिरहेका छन्, उनीहरूले यो प्रोजेक्ट ब्याङ्कमा पैसा बेसी राख्छ र त्यो पैसा बेसी राख्नुको मतलब के हो भने उनीहरू त्यहाँ अहिलेसम्म पुरा पूर्ण डेभलपमेन्ट छैन, उनीहरूको गन्तव्य नै पहिलो भौतिक पूर्वाधार तयार गर्ने छ। हाम्रो पनि ठ्याक्कै त्यस्तो मात्रै होइन, हाम्रो पूर्वाधारमा धेरै ठाउँमा विकास भइरहेका छ, अब बाँकी केही छैन। हाम्रो ह्युमन डेभलपमेन्टको पनि विकास गर्नु छ, एजुकेसनको विकास गर्नु पनि छ, हेल्थको पनि विकास गर्नु छ। त्यसैले अब मलाई लाग्छ हाम्रो सन्दर्भमा यो प्रोजेक्ट ब्याङ्कमा कति राख्नु पर्छ, मलाई लाग्छ एउटा छलफल गर्नु, सहमत गर्नु, सबैले ओपन छलफल गर्नु। मलाई लाग्छ हाम्रो सन्दर्भमा 20-30% टोटल बजेटको 20-30% हाम्रा प्रोजेक्टहरू कुन कुन मेगा प्रोजेक्टहरू त्यो प्रोजेक्टमा छुट्याउँ। त्यहाँ बुझे कस्तो भने अब सबै प्रोजेक्ट ब्याङ्कमा जाने गयो भने अब हामीले हुने कि नहुने, अनि त्यहाँ पार्टी पार्टीको जो मुख्यमन्त्री छ, अर्थमन्त्री छ, उसैको मात्रै जाने, यो कन्फ्युजन सृष्टि गर्छ। त्यसो होइन, त्यसो गरिनु हुन्न। के गरिने हो भने अब हाम्रो टोटल अर्थ मन्त्रालयले प्लानिङ गर्नुदाखेरि तलैदेखिबाट के कस्ता यस वर्षभित्रका हाम्रा मेगा प्रोजेक्ट के के थिए, कति कम्प्लिट भए। अघि एकजना हाम्रो पूर्व सामाजिक के अरे भौतिक मन्त्रीले भनिसक्नु भएको छ, हामी एउटा विश्लेषण गर्ने बेला पनि आएको छ। अब के विश्लेषण गर्ने, हाम्रो हिजोको प्रोजेक्टहरू योजनाहरू लागू गर्दा अवस्था के हो भन्ने एउटा छुट्टै योजना आयोगको माननीय उपाध्यक्षलाई अनुरोध गर्न चाहन्छु कि यसको एसेसमेन्ट पनि गरौँ। वान डिकेड हुन लाग्यो, एउटा डिकेडमा सबै चिजको रिभ्यू हुन्छ, व्यवस्थाको हुन्छ, सिस्टमको हुन्छ। अब हाम्रो पनि बागमती प्रदेशले गरेका कामको एसेसमेन्ट एउटा छुट्टै एउटा गरौँ। के we did make mistake or we did good, के हो हामीले हिजो गरेको, त्यसलाई एकचोटि हेरेर हाम्रा प्रोजेक्टको हालत के छ त्यसलाई गरौँ। यो सकिन्छ विदिन 1 मन्थ हामीले गर्न सक्छौँ, अलिकति एनालाइसिस गर्न सक्छौँ एक्सपोर्ट राखेर। अब आउने हामी मलाई लाग्छ प्रोजेक्टहरू, विशेष खालका प्रोजेक्टहरू सुरुवात हो। यो 7 वर्षको प्र्याक्टिसमा अहिले योजना आयोगले हिम्मत गर्यो, भले पहिला पनि गरेका थिए, फेरि यसो होइन, पहिलाका उपाध्यक्षहरूले योजना सदस्यहरूले गर्नुभएको थियो। अहिले तपाईँले अलिक घनीभूत ढङ्गले गर्न खोज्नु भएको छ, राम्रो नेपाल भयो जस्तो लाग्छ मलाई। यसलाई अलिकति अझ घनीभूत ढङ्गले जाउँ। र अहिले 10 देखि 30% सकिन्छ हाम्रो रिसोर्स म्यानेजमेन्ट। अर्थमन्त्री यहाँ हुनुहुन्छ, अर्थ सचिव यहाँ हुनुहुन्छ। अब रिसोर्सका बारेमा अलिक थाहा हामीले एकल अधिकारभित्रका हामीले स्थानीय तहमा लिने रिभेन्यू कतिको लिन सक्यौँ, स्थानीय तह गिटी बालुवादेखि लिएर हरेक चिजहरू छ त्यसलाई कति लिन सक्यौँ, वनको रिभेन्यू हामीले कति उठाउन सक्यौँ। अब रेभेन्यू उठाउने खालका प्रोडक्सन हामीले यहाँ प्रदेशबाट के के गर्न सक्छौँ, यी चिजमा अलिकति ध्यान दिएर अहिले प्रोजेक्ट ब्याङ्कमा हामीले 10 देखि 30% राख्दा हुन्छ कि अथवा घटाउँदा हुन्छ, त्यसलाई छलफल गरेर प्रोजेक्ट राखौँ। अरू अनि हामी धेरै सानो नहौँ, हामीले त बर्बाद गऱ्यौँ यस्तो डेटा लुप्रेका चुरोटको अरूले भन्नुहोस् न, हाम्रै सांसदहरू हाम्रै कर्मचारी साथीहरू के भने चुरोटको खुट्टामुनि योजना ल्यायो भने त्यस्तो नचाहिने कुरा गर्नु हुँदैन। त्यहाँको जनताको निड अनुसार आए होला, हामीले रोक्नुपर्ने कमिसनबाट आउने, ठेक्कापट्टाबाट आउने, अहिले अन्य जोरबाट आउने कुरालाई चेकअप गरौँ। सांसदहरूले जनताले दिएका योजना आवश्यकता अनुसारका हुन्छन् भन्ने कुरामा हामीले दृढ सङ्कल्प गर्न जरुरी छ। यहाँसम्म यही निवेदन गरेँ, यो अहिलेको जुन प्रोग्राम यस ओके राम्रो छ, अझ घनीभूत ढङ्गले छलफल भएन। अझ मैले महिला साथी महिला मान्छे त्यति बोलेको मैले देखिनँ, जिल्ला वाइज राम्रो बोल्नु पर्थ्यो। यसलाई यो एउटा महत्त्वपूर्ण समय यस्तो अवसरमा आउँदैन। यतिखेर यहाँलाई दुःख दिएको के हो भने आफ्ना अन्त हृदयबाट डेभलपमेन्टका कुराहरू यहाँ आउनु पोखिनुपर्छ, बाहिर पोखिनु हुँदैन। सरकारका बारेमा, डेभलपमेन्टका बारेमा हामीले यही बढी छलफल घनीभूत ढङ्गले छलफल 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 गरेर सही निष्कर्ष निक्लिन्थ्यो भन्ने कुरामा हामी सबैले ख्याल गरौँ। र विशेष गरेर अर्थ मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। अर्थ मन्त्रालय विशेष रेभिन्यू कलेक्सनका सन्दर्भमा नयाँ कि हामी एकदम कम बजेट ल्याउँछौँ, जनताले किन निरुत्साहित बनाउने? बजेट हाम्रो क्षमता र हाम्रो आवश्यकताको सन्तुलन, यसलाई त्यही ढङ्गले बुझ्नुपर्छ। र अब हामी अब यो प्रदेशलाई कहाँ पुर्याउँछौँ, यही अनुवाद हो, यही सबै चिज हो। तपाईँ हामीले सपना देख्नुपर्छ। सपना नदेख्ने टाइम बर्बाद मात्रै हुन्छ। सपना नदेख्ने अनि जागिरीको रूपमा मात्रै बस्ने चिजले त्यो उपलब्धि हुँदैन। हामी सांसदहरू, हामी दलका नेताहरू, हामी मन्त्रीहरू, हामी ब्युरोक्राट, यहाँ सपना देख्न आउने हो, टाइम बिताउन आउने होइन। म कर्मचारी साथीहरूसँग शालीनतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँको त्यो अनुभव, त्यो राज्यले दिएको यत्रो लगानी तपाईँहरूले यो प्रदेशमा कसरी बढीभन्दा बढी काम गर्न सकिन्छ, यो बढीभन्दा बढी काम गर्ने कुरा तपाईँहरूको इनपुटले भोलि तपाईँको दुईटा कुरा दिन्छ। एउटा तपाईँको क्यापेसिटी बिल्डअप, तपाईँको प्रमोसन, तपाईँको भोलिको ह्याप्पिनेस। मैले यो प्रदेशमा गएर यति काम गरेँ, I'm very proud हुने तपाईँको हुन्छ भने हामी जनप्रतिनिधिहरूको पनि मेरो पालामा यो काम गरेँ, म हरेक मन्त्रीहरूले, हरेक सांसदहरूले मेरो पालामा मैले यो काम गरेँ भन्ने इतिहास यो सधैँ आउँदैन, यो कसैको पनि सधैँ आउँदैन। यो पनि एउटा बेला हुन्छ। मन्त्री सधैँ सधैँ हुँदैन, सांसद सधैँ हुँदैन। यो एउटा अवसर पार्टीले जनताले दिएको बेलामा सबैले राम्रो काम गरौँ, इमान्दार काम गरौँ, हामीले यो प्रदेशलाई धेरै माथि उठाउन सक्छौँ। यही कुरा यहाँको बिचमा राख्दै आजको यो जुन यो बैठक, यो भेला, यो एउटा छलफल र सूचना प्रणाली आयोजना ब्याङ्क व्यवस्थापन गर्ने सूचना प्रणाली कार्यालयमा भएको छ। यसले अब आउने बजेटका केही न केही सिम्बोलिक रूपमा उपाध्यक्षज्यू अर्थमन्त्रीले यस पटक यो गफमा परिणत हुनु हुँदैन। कमसेकम 10 देखि 20% सम्म प्रोजेक्ट ब्याङ्कमा जानुपर्छ। तर प्रोजेक्ट ब्याङ्कमा जाँदाखेरि कुनै पार्टी जिल्ला विशेष, कुनै नेता विशेष, कुनै मन्त्री विशेष होइन कि यो प्रदेशको हितका आधारमा त्यो प्रोजेक्ट ब्याङ्कमा जानुपर्छ।